ल आज नयाँ वर्षमा चाहिँ आज हामी संयोगले सैलुङको यात्रामा छौँ। मान्छे चाहिँ अब हिँड्दै हिँड्दै पुरै ढलिसकेको अवस्था छ। यसरी लेक लागेको हो कि अब तपाईँलाई थाहा भोक लागेको हो।
लेक लागेर।
दाइँ गर्ने डाँडो भनिन्छ।
भनेर चिनिन्छ, दाइँ गर्ने डाँडो भनेर चिनिन्छ। यसको विशेषता चाहिँ हामी तलबाट माथिसम्म
त्यो घन्टी भएको ठाउँसम्म।
घन्टी भएको ठाउँसम्म चाहिँ सास नफेरिकन, यहाँ तलबाट माथिसम्म सास नफेरिकन
गयो भने चाहिँ स्वर्ग पुगिन्छ अरे भन्ने हाम्रो धार्मिक। देखाउँदैन यसरी लडी।
म यसरी लडी तैपनि अब सास किन फेर्नु भनेर घिस्रिँदै घिस्रिँदै यहाँबाट घिस्रिँदै गएर यहाँसम्म।
Hello guys, welcome to our channel. अनि आज चाहिँ हामी सैलुङ घुम्न जान लागेको होइन। अनि हामी अहिले यहाँ बिचो बाटोमा आएर रोकेछौँ। अनि मैले भिडियोको स्टार्टिङ गरिदिइहालेको होइन।
गाइज भन्नु।
अनि हामी चाहिँ सैलुङ जान लागेको हो है गाइज। खै
ल
गाइज, यहाँनिर बिहान बिहानको एक्सर्साइज चलिरहेछ। बिहान घरमा गर्न बिर्सिनु भएर यहाँ आएर सम्झेर गरिराख्नु भयो। बिहान एक्सर्साइज गर्न बिर्सेको हुनाले यहाँनिर एक्सर्साइज चलिरहेको छ।
ए सरी,
ल कसले धेरै गर्ने
कम्पिटिसन।
कम्पिटिसन?
ए ओइ ओइ ओइ।
गाइज उहाँ चाहिँ हाम्रो गाडी चलाउने अङ्कल हो होइन, हाम्रो काकु हो, हाम्रो के अरे काइला काकु हो उहाँ चाहिँ। यहाँ हाम्रो काइली काकी हो, यहाँ हाम्रो माइली मम्मी हो, यहाँ हाम्रो माइलो बाबा हो, यहाँ हाम्रो साइलो काकु हो।
दुनियाँलाई बाल भयो भनेर।
हेलो, यहाँ हाम्रो साइली काकी, ए साइली काकी हो।
हेलो हेलो, नमस्ते।
तातो सिधै अलिकति बसिहालौँ।
अनि यो चाहिँ म हो। अब चाहिँ हामी यहाँबाट हिँड्न लागेको है गाइज।
अर्को स्टेसनमा अब
अब हामी अर्को नेक्स्ट स्पटमा हजुरहरूलाई देखाउनेछौँ।
अब सिधै राजन थपलिया होटल।
हेर्दै गरिस्यो।
धन्यवाद गाइज। हामी हिँडेको यहाँ जुगेश्वरी मन्दिर जान लागेको होइन गाइज, माथि मन्दिरमा जान लागेको। अनि हामी अब दर्शन गरेर फेरि फर्किहाल्छौँ। अनि हामी भर्खर यहाँ दर्शन गर्न आएको, सबैजना त्यहीँ हुनुहुन्छ। अनि यहाँ चाहिँ अलिअलि घाम लागिरहेको छ, तर पनि चिसै छ है गाइज। अनि हाम्रो मन्दिर यस्तो छ, राम्रो छ गाइज। यही हो है जुगेश्वरी मन्दिर चाहिँ। यो चाहिँ यहाँको लोकल मन्दिर हो। अनि त्यसपछि यहाँनिर हामीले ठ्याक्कै पार्क पनि भेट्टायौँ। अब हामी फोटो सेसन गरेर फर्किन्छौँ। बाबा पनि जाने। यो चाहिँ यहाँको लभ पार्क हो अरे होइन गाइज। अनि हामी चाहिँ यहाँ मन्दिरमाथि छौँ। यहाँनिर चाहिँ पुरै जोडी जोडी बस्ने रहेछन् के। अनि त्यसपछि हाम्रो यहाँनिर पुरै जोडी जोडीले घेर्नु भएको छ है। म मात्रै यहाँ एक्लै छु। यहाँनिर बिजोग छ क्या गाइज, यस्तो बिजोग ठाउँ रहेछ है यो। अनि यो यहाँनिरबाट राम्रो राम्रो हिमालहरू पनि देखिँदो रहेछ है गाइज। अनि हजुरहरू पनि आउनु होला, म पनि पछि यहीँ आउँछु। अनि हामी अब यहाँबाट फर्किन लागेको, फोटोसोटो सबै भयो। अनि अब हामी तल गएर अनि फेरि अर्को स्पटमा देखाउँछौँ। अनि बाटोहरूमा के के रमाइलो हुन्छ हजुरहरूलाई त्यो पनि देखाउँछौँ। अहिले हजुरहरूलाई आउनु मन छ भने हजुरहरू आउन सक्नुहुन्छ। यो एकदमै रमाइलो ठाउँ छ है गाइज। फर्किहाल्छौँ। अनि हामी एकैचोटि सैलुङ झर्छौँ कि त यस्तो बाटोहरूमा केही राम्रो राम्रो स्पट आयो भने हामी त्यहीँनिर झर्छौँ।
ल यही गीत यो गीत ठिक छ।
कस्तो राम्रो राम्रो गीतै बाबु।
राउरा राउरा।
कस्तो राम्रो गीत। राम्रा राम्रा।
दामी छ त यार गीत।
अनि हामी त कहाँ टुप्पोमा पुग्यो त है।
सैलुङ भनेको ठाउँ चाहिँ हो त।
अझै छैन।
यहाँ त बाटो नै राम्रो रहेछ, घुम्नु उठाइदिनु।
जाने? यो त कहाँ हो त यो?
मासु घर जाने होला।
कहाँ हो बाटो? यता हो?
हो र?
ए।
त्यो घर आएन मलाई गेडे आएन।
आज
हामी शैलुङ्गाको रमाइलो गर्ने ए आज हामी
शैलुङ्गाको। पछाडि पनि देख्नु यस्तो यहाँ ल्याएर देखाउनु पछाडि। छोरी, यहाँसम्म आएर पछाडि पनि देखाइदिएको है तपाईँहरूलाई।
गीत आउँछ।
हुन आएको चाहिँ अगाडिको बनाउनु पर्छ नि। अब यताको बनाऊ।
मैले के गरौँ, तिमी आउँछौ कि अर्कै
भिडियो बनिरहेको छ।
ल कालापानी भन्ने ठाउँ चाहिँ यो रहेछ। गाडीहरू चाहिँ यहीँसम्म आउँदो रहेछ। अब यहाँबाट चाहिँ टक्क पैदल जानुपर्ने रहेछ अब। अब चाहिँ हामी यहाँबाट मिनी ग्रेट वाल भएर सैलुङसम्मको यात्रा गर्छौँ।
गाइस, डबलीमा हामी छौँ।
गाइज, हामी कहाँ छौँ अहिले?
हामी डबलीमा छौँ।
हामी मिनी ग्रेट वालको डबलीमा छौँ अहिले।
Mini great wall of Sailung. गोरै त
यहाँ आइपुगेपछि यहाँबाट चाहिँ महादेवस्थान धर्म गुरुद्वार जाने बाटो यो बाटो छ भने अर्को यता सैलुङ जाने बाटो यहाँबाट छ। र यहाँबाट चाहिँ अब एउटा डाँफे ढुङ्गा भन्ने छ यो चाहिँ। ल यो ढुङ्गाको बारेमा चाहिँ ल यो के, यो ढुङ्गाको बारेमा थोरै भनिदिनु त, यो कस्तो के हो त यो ढुङ्गा चाहिँ?
भने
ल यो ढुङ्गाको बारेमा थोरै भनिदिनु त ल।
यो चाहिँ कालिन्चोकबाट उडेर आएको डाँफे अरे। हाम्रो किंवदन्ती अनुसार चाहिँ कालिन्चोकबाट उडेर आउँदाखेरि कालिन्चोकभन्दा सैलुङ अग्लो भनेर त्यसको डाँडाबाट उडेर आउँदा यहाँसम्म मात्र बस्न सक्यो, माथि जान नसकेको अरे भन्ने एउटा किंवदन्ती छ।
ल यस्तो किंवदन्ती भएको
भन्दा सैलुङ अलि अग्लो ठाउँमा स्थापित रहेको छ।
कालिन्चोकभन्दा सैलुङको उचाइ धेरै छ।
भन्ने भनाइ, यसको चाहिँ विशेषता यो भेट्टाइयो। र एउटा यो मन्दिर सहितको एउटा यो त्रिशूल भएको ठाउँ छ। ल यसको बारेमा चाहिँ यो के हो त, यो एकचोटि अलिकति बताइदिनु त ल, के छ तपाईँलाई थाहा हुन्छ?
यो चाहिँ हाम्रो सैलुङको दाइँ गर्ने डाँडो भनिन्छ।
दाइँ गर्ने डाँडो भनेर भनिन्छ यसलाई चाहिँ, चिनेर भनेर चिनिन्छ, दाइँ गर्ने डाँडो भनेर चिनिन्छ। यसको विशेषता चाहिँ हामी तलबाट माथिसम्म चाहिँ घन्टी भएको ठाउँसम्म चाहिँ सास नफेरिकन, यहाँ तलबाट माथिसम्म सास नफेरिकन पुग्न सकियो भने चाहिँ
त्यो घन्टी भएको ठाउँसम्म सास नफेरी गयो भने चाहिँ स्वर्ग पुगिन्छ अरे भन्ने हाम्रो धार्मिक विश्वास छ।
धार्मिक विश्वास रहेको
सोचेको कुरो जो सोचेको पुगिन्छ भन्ने एउटा भनाइ भनौँ न होइन।
सोचेको इच्छाहरू पुरा हुने भन्ने एउटा धार्मिक
ल हामीलाई को कोले सक्छौँ, जहाँसम्म पुगिन्छ त्यहीँसम्म चाहिँ सास बन्द गरेर त्यहीँ बस्ने त। ल
हस् गर्ने है।
सास नफेर्ने हो नि, सास नफेर्ने हो।
ल
गरेर अड्कियो
उहाँ चाहिँ धर्मको लागि सास नफेरी गइराख्नु भएको छ। कतिको पुग्न सक्नुहुँदो रहेछ हेरौँ हामी।
ए हुन्छ हुन्छ दादा, हुन्छ, हस्।
कहाँदेखि
ओइ ल, म पनि सास फेर्ने।
है तपाईँ त्यहीँ बस्नु ल, त्यहीँ बस्नु, त्यहीँ बस्नु,
उहाँ चाहिँ बिचमै रोकिनु भयो।
म त सकिहाल्छु नि,
अब
त्यहीँ बस्नु ल।
दाईको पालो,
अलिक साइडमा बस्नु, अलिक साइडमा बाटो छोडिदिनु।
खिच्नुपर्छ।
अब हाम्रो दाईको पालो। द्रुत गतिमा दौडिरहनु भएको छ दाई चाहिँ। अब हेरौँ कति सक्नुहुन्छ।
गयो गयो, गो गो गो।
ल
त्योभन्दा म क्रस गर्छु।
पहिला अलिक यहाँबाट न सास फेर्ने होइन कि उ त्यहाँबाट चाहिँ रोक्नु न अलि तल।
कहाँदेखि क्या? यहाँदेखि?
त्यहीँ बस्नु नि दाइ, कहाँ गएको तपाईँ?
अब थर्ड पर्सन, अब हजुर
त्यहीँ बस्नु, त्यहीँ
अनि म जान्छु है।
गो
Ready, 1 2 3 go.
Continue.
म जान्छु
अलिक ठुलो ठुलो छ जानुहुन्छ
हेरौँ अब
यहाँदेखि क्या?
त्यहाँ ओर्लेर त्यहीँबाट
जाँदा हुन्छ। अब हजुरहरू बाटाबाटी जाँदा हुन्छ।
म त यसरी यसरी जान्छु, यसरी।
सरू जाऊ।
हजुर, तिमी जाऊ।
ल उहाँको चाहिँ इच्छा पुरा होला जस्तो छ होइन, उहाँ चाहिँ पुग्न सक्नु भयो। ल गाइज कम्प्लिटली भयो एकजनाको।
एकजना एकजना कम
अब सेकेन्ड,
गयो गयो गयो।
अब अर्को बहिनी चाहिँ जाँदै हुनुहुन्छ। उहाँ कहाँसम्म पुग्नुहुन्छ? हो उहाँ पनि पुग्नुभयो माथिसम्म नै।
झ्याली गर्नु पाउँदैन है।
यो आइफोन
लिएर जाऊ, लिएर जाऊ, के गर्नु?
लु न
जो जो ठिक छ। नाक नछुन नि छोरी।
बाबु, अब हजुरको पालो। अब मेरो पालो चाहिँ कसरी आउँछ होला है?
एउटा
त्यहाँहरू पनि दौडिनु लाग्नु भयो होला हो। उसो एकचोटि हेल्प गरिदिनु ल हामीलाई, एकचोटि हेल्प गरिदिनु ल मलाई।
मेरो भिडियोमा
ल ल द्रुत गतिमा दौडिरहनु भएको छ। ल आउनुहोस् न ल, मलाई हेल्प गरिदिनु पर्यो यसमै। म त उतै ढुङ्गासम्म पनि पुग्न सक्दिनँ होला।
मनोकाङ्क्षा पुरा हुन्छ तलदेखि सास फेर्न के अरे भनेर चाहिँ अब त्यो तयारी गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि चाहिँ म लडेँ है, म यसरी लडेँ,
दाइ गर्ने के भने होइन, देखाइदिनु न यसरी लडी भत्ककै लडी।
म यसरी लडेँ, तैपनि अब सास किन फेर्नु भनेर घिस्रिँदै घिस्रिँदै यहाँबाट घिस्रिँदै गएर यहाँसम्म चाहिँ यस्तो यति घाउ चाहिँ भयो भने भगवान् स्वर्गमा पुर्याउने कि। ठ्याक्कै अब आइपुग्ने लाग्यो। यहाँ मान्छे चाहिँ अब हिँड्दै हिँड्दै पुरै ढलिसकेको अवस्था छ। यसरी लेक लागेको हो कि अब भोक लागेको हो, लेक लागेको र भोक लागेकोमा के हो पनि अब मान्छे चाहिँ फुल्लो फुल्लो ढल्न थालिसकेको छ।
लेक लागेर।
ल ल ल हेर्नु अब यसरी यसरी कुद्दा कुद्दै मान्छे फुर्लुकै ढल्छन्। ल हेर्नु है, अब यसरी कुद्या छ होइन, कुद्दा कुद्दै फुर्लुक फुर्लुक ढल्छन् मान्छे। ए पाइलै पछि मान्छे चाहिँ अब यसरी हिँड्दै हिँड्दै यसरी ढल्न थालिसकेको छ। उकालो यहाँ त्यहाँमाथि काला पानीबाट माथि चाहिँ अब पानी नपाउने हामीलाई थाहा थिएन। यो लेक लागेर ढले हो कि अथवा रेस्ट गरे हो। ल यस्तो डाँडा काँडा ल यस्तो अनि सक्छ त कसैले हाम्रो गाउँलाई। भगवान् पनि कस्तो कस्तो ठाउँमा आएर बसेको छ ल, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा, यस्तो पहाडमा। शैलुङमा सबै थोक राम्रो, तर यसरी चुरोट कागजहरू खाएर यसरी प्लास्टिकहरू अनि बियरको बोतलहरू यसरी जताभावी पानीको बोतलहरू यसरी जताभावी फ्याँकेर चाहिँ यो चाहिँ एकदमै नराम्रो फोहोरहरू पनि बढ्दै गएको छ। आन्तरिक पर्यटकसँगै यसरी बियरको बोतलहरू जताभावी फ्याँक्ने, प्लास्टिकहरू फ्याँक्ने, पानीको बोतलहरू फ्याँक्ने, यसरी चाहिँ यहाँको सौन्दर्यतालाई चाहिँ अलिकति नराम्रो देखाएको छ।
ल हामी चाहिँ अब शैलुङ घुमेर फर्किँदैछौँ। ल सिद्धियो आजको शैलुङ ट्रिप। यसो केही खानेकुरा खाँदैछौँ। भोक लागेर मर्न लागिसक्यो भनेर खानु लाग्छ है। आजको खाजा यति छ।
यति होइन, ब्यागमा छ।
खोलाउँ खोलाउँ खोलाउँ।
हजुर खोल्नु खोल्नु। अर्को पनि छ फोटो।
साँच्ची कस्तो भयो
भ्याएको त फ्राई।
यस्तो गरौँ, यस्तो।
3, 4, 5, 6, 7, 8, 9।
Ready go.